ओम सौम्य रूपाय विद्महे बाणेशाय धीमहि तन्नो सौम्य प्रचोदयात्। नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज हामी कन्या राशि हुने जातकहरूको लागि साल 2083 ज्योतिषीय ग्रह गोचरीय वा खगोलीय हिसाबले के कस्ता परिवर्तनहरू प्राप्त रहँदैछन्, लक्ष्य प्राप्ति गर्नको लागि सहज समय रहला कि साल 2082 भन्दा पनि झन बढी सकस, झन बढी चुनौती र सङ्घर्षमय वर्षको रूपमा यो साल रहला। त्यस्तै साल 2083 मा कन्या राशि हुने जातकहरूको लागि कार्यको क्षेत्र, पारिवारिक, आर्थिक, सामाजिक, वैदेशिक हरेक क्षेत्रमा कस्ता कस्ता उपलब्धि र कस्ता कस्ता चुनौतीहरू प्राप्त रहनेछन्। यो वर्ष कन्या राशि हुने जातकहरूको लागि कुन कुन ग्रहको प्रभाव बढी रहनेछ, ग्रहहरूको परिवर्तित स्वरूपले कन्या राशि हुने जातकहरूको प्रत्येक महिना महिनामा कस्तो खालको आरोह अवरोह प्राप्त रहन्छ, त्यसको बारेमा चर्चा परिचर्चा विचार विमर्श गर्नेछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कन्या लग्न अर्थात् कन्या राशि भएका व्यक्तिहरूको लागि शनि ग्रहले सप्तम घरमा अथवा जाय भावमा गोचर गर्दैछन्, त्यसैले केन्द्रवर्ती भाव बलियो अवस्थामा रहन्छ। यस्तो बेलामा आफ्नो दाम्पत्य जीवन, वैवाहिक जीवन अत्यन्त सन्तुलित अवस्थामा रहन्छ। त्यस्तै देवगुरु बृहस्पतिले पनि भाग्यभावबाट कर्मभावमा गोचर गर्दैछन्। यस्तो अवस्थामा कार्यको क्षेत्रमा निकै सहजता प्राप्त रहनेछ। त्यस्तै व्यापार व्यवसायमा विस्तार गर्नको लागि अत्यन्त अनुकूल वर्षको रूपमा कन्या राशिको लागि यो वर्ष रहेको छ। राहु र केतुले पनि व्ययभाव र रोगभावमा गोचर गर्ने भएकाले खानपिनमा विशेष सजग रहनुपर्नेछ। वैदेशिक कार्यहरूमा पनि केही ढिलासुस्तीको अवस्था रहनेछ। वर्षको शुभारम्भमै लग्नको स्वामी बुध सप्तम भावमा शनि र मङ्गलसँग गोचर गर्ने भएकाले र यी ग्रहहरूको प्रत्यक्ष परोक्ष लग्नमा प्रभाव पर्ने भएकाले यो महिना तपाईको मानसिक तनावमा भने केही वृद्धि रहने समय बनेको छ। त्यस्तै व्यावसायिक कार्य र प्रेम जीवन अथवा दाम्पत्य जीवन अत्यन्त सुखमय रहनेछ। त्यस्तै कर्मभावमा देवगुरु बृहस्पति अंशबलले कमजोर अवस्थामा रहेकाले यो समयमा आफ्नो कार्यको क्षेत्रमा केही दबाव खेप्नुपर्ने समय हुन्छ। आफूले नगरेको कामहरूको लान्छना लाग्न सक्ने, नगरेको कामको पनि प्रतिशोध साध्ने काम यो समयमा यो महिना कन्या राशि हुने जातकहरूको रहन्छ। पारिवारिक क्षेत्रमा पनि केही दूरी प्राप्त रहने समय बनेको छ। त्यस्तै अष्टम भावमा सूर्यदेवले गोचर गर्ने भएकाले चल अचल सम्पत्तिहरूमा केही गिरावट आउन सक्ने समय बनेको छ। त्यस्तै यो समयमा कलाकार, अर्थशास्त्री, त्यस्तै फिल्म, मिडिया र मेडिकल सेक्टरको क्षेत्रमा जोडिएर काम गर्ने जातकहरूको लागि विशेषतः सङ्घर्षशील समयको रूपमा यो वैशाख महिना रहने देखिन्छ। त्यस्तै जेठ महिनामा कन्या राशि हुने जातकहरूको लागि लग्नको स्वामी भाग्यभावमा गोचर गर्ने भएकाले यो समयमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरूको प्राप्ति रहनेछ। जागिर नभएका व्यक्तिहरूको लागि सुनौलो जागिरहरूको अवसर प्राप्त रहनेछ। नयाँ कार्य थालनी गर्नको लागि पनि यो समय अत्यन्त सान्दर्भिक समय रहेको छ। अंशबलले कमजोर शुक्रदेवको प्रभाव पारिवारिक क्षेत्रमा पर्ने भएकाले यो समयमा आफूभित्र भएको गोपनीयतालाई, गोप्य कुराहरूलाई, रहस्यलाई परिवारको जनहरूमा सेयर गर्ने काम नगर्नुहोला। यसले तपाईसँगको विश्वासमा कमी आउने समय बन्दछ। अषाढ महिनामा कर्मभावबाट लाभ भावमा देवगुरु बृहस्पतिले आफ्नो गोचर परिवर्तन गर्दैछन्। कुम्भ राशिमा प्रवेश गरिएको गुरुले विशेष गरेर यो महिना कन्या राशि हुने जातकहरूको लागि कार्यको क्षेत्रमा स्थिरता प्राप्त रहनेछ। पारिवारिक सरसहयोगले कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। आम्दानीको स्रोतहरूमा वृद्धि हुने समय बनेको छ। सन्तानहरूको शैक्षिक तथा कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। सरकारी सेवामा जोडिएका जनहरूको लागि यो समय कार्यको क्षेत्रमा मान सम्मान, पद प्रतिष्ठामा वृद्धि हुने समय बनेको छ। श्रावण महिनामा जायभावको स्वामी अंशबलले कमजोर अवस्थामा चन्द्रमाको घरमा गोचर गर्ने भएकाले यो समयमा आफ्नो प्रेम तथा दाम्पत्य जीवनमा विशेष सचेत रहनु पर्ला। स्पष्ट संवादले सम्बन्धमा केही सुधारको अवस्था रहन सक्छ। विशेष गरेर यो समयमा आर्थिक हानि नोक्सानीको अवस्था पनि योग पनि निर्मित रहेको छ। त्यस्तै शिक्षाको क्षेत्रमा भने देवगुरु बृहस्पतिको पूर्ण दृष्टि पर्ने भएकाले शैक्षिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै कन्या राशि हुने व्यक्तिहरूको लागि सन्तान पक्ष सुखी र सम्पन्न रहने समय बनेको छ। कन्या राशि हुने जातकहरूको लागि भाद्रपद महिनामा लग्नेश गएर भाग्यभावमा गोचर गर्ने भएकाले विशेष गरेर यो समयमा देवगुरु बृहस्पति र बुधले एकसाथ गोचर गर्ने भएकाले सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा मान सम्मानमा वृद्धि हुने समय बनेको छ। तपाईको बोली र तपाईको कामको खुलेर प्रशंसा गर्ने अवस्था योग निर्मित बनेको छ। वैदेशिक परीक्षामा होस् अथवा देशभित्रको परीक्षामा सफलता प्राप्त रहनेछ। त्यस्तै प्रेम जीवनमा भने केही संयमता र केही धैर्यताको कमी रहनेछ। तर कार्यको क्षेत्रमा भने मङ्गलको प्रभाव पर्ने भएकाले आफ्नो काम, क्रोध र अभिमानलाई सन्तुलित अवस्थामा राखेर कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने रहन्छ। यो समयमा विशेष गरेर तपाईको नेत्र सम्बन्धीको स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्छन्। विशेष संयमित रहनु पर्ला। आश्विन महिनामा लग्नमा सूर्यदेवले गोचर गर्ने भएकाले आदरणीय महानुभावहरू यति बेला तपाईसँग निर्णय लिने क्षमतामा अभिवृद्धि रहनेछ। शुक्र स्वगृही अवस्थामा गोचर गर्ने भएकाले आर्थिक क्षेत्रमा पनि सुधारको अवसर प्राप्त रहनेछ। यो समयमा यात्राहरूको अवसर प्राप्त रहनेछ। त्यस्तै यो समयमा नयाँ नयाँ साथीहरू, नयाँ नयाँ व्यक्तिहरूको समागमले, नयाँ नयाँ साथीहरूको भेटघाटले मन प्रसन्न रहने समय रहेको छ। आदरणीय महानुभावहरू, कार्तिक महिनामा कन्या राशि हुने जातकहरूको लागि पारिवारिक क्षेत्रको उन्नति प्रगतिले मनमा प्रसन्नता मिल्नेछ। घरमा माङ्गलिक कार्यहरू हुने योग रहेको छ। दाम्पत्य जीवन अत्यन्त सुखी र सुमधुर रहनेछ। तर नीच मङ्गलको प्रभाव सुतभावमा पर्ने भएकाले आदरणीय महानुभावहरू, यो समयमा तपाईको सन्तानको स्वास्थ्यमा ब्लड सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्ने भएकाले विशेष सचेत रहनु पर्ला। त्यस्तै मङ्सिर महिनामा चतुर्थेश आय भावमा गोचर गर्ने भएकाले र अंशबलले पनि बलियो अवस्थामा रहेकाले आम्दानीको स्रोतहरूमा वृद्धि रहने समय बनेको छ। आफ्नो व्यापार व्यवसाय होस् अथवा कार्यको क्षेत्रमा हैन आर्थिक लाभ हुने समय, आर्थिक लाभ हुने अवसरको रूपमा यो महिना रहेको छ। दाजुभाइको सहयोगले यो समयमा तपाईको जीवनमा नयाँ नयाँ अवसर प्राप्त रहने, तपाईको व्यापार व्यवसाय विस्तार गर्नको लागि पनि अत्यन्त राम्रो समय यो महिना रहेको छ। त्यस्तै पौष महिनामा राहु र केतुले आफ्नो राशि परिवर्तन गर्ने र केतु व्ययभावबाट आयभावमा गोचर गर्ने भएकाले यो समयमा तपाईको खर्चमा वृद्धि रहन सक्छ। अनावश्यक कार्य अर्थात् अनावश्यक बोलीको कारणले गर्दाखेरि आर्थिक क्षति, हानि नोक्सानीको अवस्थाहरू बन्न सक्छ। विशेष सचेत रहनु पर्ला। व्यय भावमा मङ्गलले गोचर गर्ने भएकाले वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यो समयमा अत्यन्त धैर्य भएर कार्यमा अगाडि जुट्नुपर्ने रहन्छ। यो समयमा तपाईको मानसिक तनावमा केही वृद्धि हुने समय बनेको छ। त्यस्तै यो महिना आफ्नो रिस, राग र क्रोधलाई एकदम कन्ट्रोल गरेर कार्यमा अगाडि बढ्न पर्ने रहन्छ। त्यस्तै माघ महिनामा विद्याभावमा सूर्यदेवको गोचर हुने भएकाले अध्ययन, अध्यापन अथवा ज्ञानको क्षेत्रमा, सिपको क्षेत्रमा जोडिएका जनहरूको लागि कार्यको क्षेत्रमा अत्यन्त राम्रो सफलता प्राप्त रहनेछ। त्यस्तै यो समयमा कुनै दम्पतिले बेबी प्लानिङ गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि अत्यन्त राम्रो समय रहेको छ। सन्तानको शैक्षिक तथा कार्यको क्षेत्रमा उन्नति प्रगति हुने समय बनेको छ। यो समयमा तपाईलाई आध्यात्मिक रुचि थपिनेछ। यो समयमा शुक्रबारको दिनमा शुद्ध भोजन गर्ने र स्त्री जातिको सेवा गर्ने बानीले यो महिना तपाईलाई नयाँ नयाँ अवसर, नयाँ नयाँ रोजगार प्राप्त रहन सक्छ। फागुन महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि चतुर्थ भावमा शुक्रदेवले गोचर गर्ने भएकाले आदरणीय महानुभावहरू, यो समयमा तपाईको प्रेम जीवन अथवा दाम्पत्य जीवन अत्यन्त सुखी र आनन्दित रहनेछ। प्रेम सम्बन्धमा सुधारको अवस्था रहनेछ। यो महिना विवाह नभएका जनहरूको लागि पनि विवाहको अवसर प्राप्त रहनेछ, यात्राको अवसरहरू प्राप्त रहनेछ र यो समयमा तपाईको भौतिक सुखमा पनि वृद्धि हुने महिना रहेको छ। त्यस्तै यदि तपाईले कुनै नयाँ सोचले, नयाँ भिजनले कुनै कार्य सम्पादन गर्ने सोच्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय स्थालनी गर्ने सोच्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्त उत्कृष्ट समय रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि चैत महिना भने पञ्चमेश अंशबलले बलियो अवस्थामा गोचर गर्ने भएकाले टेक्निकल फिल्डमा जोडिएका व्यक्तिहरू, न्यायालय, कृषि, पशुपालन, मेडिकल सेक्टरमा जोडिएका व्यक्तिहरू, हार्डवेयरको क्षेत्रमा जोडिएका व्यक्तिहरू, त्यस्तै ज्वेलरी आदि इत्यादि रसायन सम्बन्धीको व्यापार व्यवसायमा जोडिएका व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा राम्रो आर्थिक सुधार र कार्यको क्षेत्रमा सफलता प्राप्त हुने समय बनेको छ। यो समय तपाईले आफ्नो अभिष्ट प्राप्ति गर्नको लागि अत्यन्त सहज समय बनेको छ। आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि अत्यन्त सहज समय बनेको छ। तपाईको लागि यो समयमा तपाईको जीवनमा सुनौलो सुनौलो अवसरहरू प्राप्त रहनेछ। आदरणीय महानुभावहरू, समग्रतामा यो वर्ष कन्या राशि हुने जातकहरूको लागि वैशाख, साउन र पुस महिना तपाईको लागि अलि धेरै चुनौती, भ्रम र दबावको समय रहेको छ। त्यस्तै भदौ, फागुन र चैत महिना आर्थिक कार्यको क्षेत्र अथवा हरेक क्षेत्रमा तपाईको आफू अनुकूल समय रहने र भाग्यमा नयाँ नयाँ अवसर जीवनमा प्राप्त रहने र कार्यको क्षेत्रमा सफलता प्राप्त रहने समय रहेको छ। वर्षको अन्त्यमा कन्या राशि हुने जातकहरूको लागि आफ्नो इच्छा प्राप्त गर्नको लागि, आफ्नो अभिष्ट सिद्धि गर्नको लागि एकदम अनुकूल समय रहेको छ। आर्थिक होस्, कार्यको क्षेत्र होस्, पारिवारिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, हरेक क्षेत्रबाट सफलता भने वर्षको अन्त्यतिर मिल्ने देखिन्छ। राधे राधे।